फिल्म महाराज धीराजबाट अलग भएपछि पल शाहले फेसबुक मार्फत यो फिल्म छाड्नुको कारण आफ्नो निर्माणमा बन्न लागेको फिल्म यानी मायालाई देखाएका छन्। तर उनले फिल्मलाई समय नदिएपछि निर्माताले नै सम्झौता अन्त्य गरेको निकै नै चर्चा भइरहेको छ। यसको संकेत निर्देशक परीक्षित सेनले स्वयं गरेका छन्। उनले हिजो शुक्रबार मात्रै फेसबुकमा लेखेको एउटा स्ट्याटसले यति बेला नेपाली चलचित्र क्षेत्रमा हंगामा मचिएको छ। विशेष गरी उनले लेखेको स्ट्याटस घुमाउरो पाराले नायक पल शाहका लागि हो भनेर बच्चा बच्चाले पनि थाहा पाउने पक्का पक्की देखिएको छ। विशेष गरी परीक्षित सेनले सामाजिक सञ्जालमा के भनेका छन् त हैन, जस्ताका तस्तै तपाईहरुलाई पढेर सुनाउन गइरहेको छु। उनले भनेका छन्, हरेक कलाकारमा प्रतिभा हुन्छ र जो कोही कलाकारले राम्रो काम गर्न सक्छन्, तर हामीलाई जो कोही चाहिँदैन, हामीलाई त त्यही अनुपम कलाकार चाहिन्छ जसले आफ्नो विशिष्ट सिप र कलालाई पूर्ण रूपमा सदुपयोग गरेर चलचित्रमा योगदान दिन सकुन्, जसले आफ्ना सबै कामहरू भ्याएर फुर्सदमा होइन बरु ती सबै काम छोडेर चलचित्रका लागि पूर्ण रूपमा समर्पित भएर मेहनत गर्न सकुन्। शुभ बिहानी भनेर उनले एउटा भिडियो सार्वजनिक गरेका छन् र यो स्ट्याटस हेर्दाखेरि यो स्ट्याटस नायक पल शाहका लागि भनेर प्रष्ट देखिएको छ। विशेष गरी नायक पल शाह छायाङ्कनको तयारीमा रहेको सिनेमा महाराज धीराजबाट बाहिरिएका छन्। बिहिबार निर्माण टिमले उनीसँग सिनेमामा लिएर भएको सम्झौताको अन्त्य गरेको घोषणा गरेको थियो र पल शाहले पनि उनको आफ्नै ब्यानरमा बन्न लागेको फिल्म यानी माया छायाङ्कनमा जाने कारणले गर्दाखेरि एकैपटक दुईवटा फिल्म छायाङ्कन गर्न गाह्रो हुने भएकै कारणले गर्दाखेरि चलचित्र महाराज धीराजलाई छोड्नु परेको कारण बताएका छन्। अब के हो त असली कुरा हैन, त्यो त दुईजनाले जान्नुहुन्छ। होस्, एउटा कुरा के हो भन्दा निर्माण टिमले पनि चलचित्रलाई छायाङ्कन गर्न चाहिँ अलिकति टाइममा गर्न सकेन हैन, र पल शाहले पनि चलचित्रलाई टाइम दिन सकेनन् भन्दा फरक नपर्ला। अब यसमा चाहिँ कसको गल्ती छ भन्ने कुरा पल शाहले पहिला के भनेका छन् त, स्ट्याटसमा के लेखेका छन् हैन, हिजोको दिनमा के लेखेका थिए पल शाहले आफ्नो सामाजिक सञ्जालबाट, ती सम्पूर्ण कुराहरू पढेर सुनाइसकेपछि अनि दुधका दुध पानीका पानी के हो त सत्य तथ्य कुरा, सम्पूर्ण कुराको जानकारी तपाईहरुलाई दिनेछु। सबैभन्दा पहिला चाहिँ पल शाहले साँच्चै नै के लेखेका छन् त्यो चाहिँ पढ्न जाउँ, त्यसपछि सबै कुरा हामीलाई आफै दुधका दुध पानीका पानी हुनेछ। साँच्चै नै भएको के हो त भनेर पल शाह आफै निस्केका हुन् अथवा उनलाई निर्माण टिमले निकालेको हो, सत्य तथ्य कुरा के हो भनेर। उनले भनेका थिए, मेरो आदरणीय भगवान रूपी दर्शक, शुभेच्छुक साथै सम्पूर्ण मिडियाकर्मी साथीहरू, म पल शाहको तर्फबाट नमस्कार। मिति 2081 कार्तिक 14 गते सन् 2024 अक्टोबर 30 मा म पल शाह तथा छत्रेश्वरी म्यानेजमेन्ट टिम बीच भएको सम्झौतामा चलचित्र महाराज धीराज निर्माणका लागि भएको सम्झौतामा हामी दुवै पक्षको आपसी सहमतिमा आजका मितिदेखि औपचारिक रूपमा अन्त्य गरेका छौँ। मेरा भगवान रूपी दर्शक तथा शुभेच्छुकहरूको विश्वास र आशा दुवैलाई मैले अन्तस्करणबाट महसुस गरेको छु। यही आउँदो असारको पहिलो हप्तादेखि 60 देखि 70 दिनको सुटिङ सेड्युल बनाएर छायाङ्कनमा जान लागेको चलचित्र महाराज धीराज र श्रावणको पहिलो साताबाट कथा भूगोल मौसमका कारण छायाङ्कनमा जानै पर्ने बाध्यता रहेकोले मेरो आफ्नो निर्माण कम्पनीमा पल शाह फिल्म्सले निर्माण गर्ने चलचित्र यानी मायामा म जिम्मेवार निर्माता र कलाकारको रूपमा भूमिका निभाउनु पर्ने अवस्था भएकोले दुवै चलचित्रको सुटिङ एउटै समयमा जाने भएकोले एउटा फिल्म छोड्नु पर्ने अवस्था आएको छ। अब मेरो पहिलो प्राथमिकता यानी माया हुनेछ। यानी मायालाई उत्कृष्ट चलचित्र र तपाईहरूको शिर उच्च बनाउने गरी काम गर्ने प्रतिज्ञा गर्दछु। चलचित्र महाराज धीराजमा सहकार्य गर्ने इच्छा हुँदाहुँदै पनि समय अभावका कारण यो पटक हामी बीचको सहकार्य हुन सकेन, फेरि सहकार्य हुने पक्का छ। अन्तमा छत्रेश्वरी म्यानेजमेन्टका निर्माता विराज विष्टजी, निर्देशक परीक्षित सेनजी तथा चलचित्र महाराज धीराजको सम्पूर्ण टिमलाई छायाङ्कनको लागि हार्दिक शुभकामना व्यक्त गर्दछु भनेर उनले एउटा फोटो पनि सार्वजनिक गरेका छन्। अब पल शाह बाहिरिएपछि पल शाहले भनेका छन् उनको आफ्नो फिल्मलाई बढी प्राथमिकता दिएकै कारणले गर्दाखेरि महाराज धीराजबाट बाहिरिए। फेरि यता निर्देशकले भनेका छन् त्यो पनि घुमाउरो पाराले पल शाहले अलिकति समय दिन नसकेकै कारणले गर्दाखेरि उनलाई चलचित्रबाट निकाल्नु परेको जस्ता आदि इत्यादि कुराहरू आएका छन्। जे भए पनि अब ठिकै छ हैन, जे नहुनु भइहाल्यो। अब पल शाहको ठाउँमा कुन चाहिँ कलाकार आउलान् त चलचित्रभित्र, यो चाहिँ मुख्य विषय रहेको छ। तपाईहरुलाई चाहिँ के लाग्छ, महाराज धीराजबाट पल शाह बाहिरिए तपाईहरुलाई कस्तो लाग्यो? अब कुन चाहिँ कलाकार आउलान् त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पर्यो भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।